सभाका सभानायिकाज्यू, यस समारोहका प्रमुख अतिथि, पार्टीका नेता, वर्तमान सङ्घीय सरकारका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्रद्धेय कमरेड ईश्वर पोखरेलज्यू, मदन भण्डारी फाउन्डेसनका केन्द्रीय पदाधिकारीज्यूहरू, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, पार्टी प्रदेश कमिटीका श्रद्धेय कमरेडहरू, सङ्घीय सरकारका मन्त्री एवं सांसदज्यूहरू, प्रदेश सरकारका मन्त्री एवं सांसदज्यूहरू, प्रदेशभरि सबै जिल्लाबाट यो हलमा आइपुग्नुभएका आदरणीय प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। मदन भण्डारी नेपाली जनताका प्रिय नेता, जननेता को नाउँमा रहेको मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको यो भेलामा मलाई शुभकामना का दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक मदन भण्डारी फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मदन भण्डारीको बारेमा एक क्षणमा धेरै व्याख्या गर्न नसकिएला। मदन भण्डारी नेपालको राजनीतिक आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा र नेपालको सामाजिक आर्थिक रूपान्तरणमा कहिल्यै नओइलाने फुलको रूपमा सधैँ फक्रिरहने, नेपालीको मन मनमा सधैँ बासना दिइरहने सुस्पष्ट वैचारिक, साङ्गठनिक तथा व्यवहारिक नेताको रूपमा स्थापित हुनुभएको कुरा यहाँ भनिरहनु नपर्ला। नेपालमा धेरै आन्दोलनहरू भए, धेरै राजनीतिक दलहरू खुले, एउटा नेपाली जनताले हिँड्ने राजमार्ग, नेपाली राजनीतिक आन्दोलनले देखाउने दिशानिर्देश एकछिनको लागि होइन, धेरै समयको लागि एउटा राजनीतिक बाटो अर्थात् मूल बाटो अर्थात् राजमार्ग मदन भण्डारीद्वारा स्थापित जनताको बहुदलीय जनवादले गर्यो। जनताको बहुदलीय जनवाद वास्तवमा कस्तो कार्यक्रम हो भनेर आज पनि धेरै बहस छलफल हुने गर्छ। सकारात्मक सोचका साथ भन्दा कुनै पनि दलको, समकालीन नेपालको राजनीतिक दलको बाटो चाहे नाम भनियोस् या नभनियोस्, मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद भन्दा बाहेक देख्न नसकिँदैन। यदि जनताको बहुदलीय जनवाद थिएन भने मार्क्सवादलाई सृजनात्मक प्रयोग अहिलेको सन्दर्भमा, सृजनात्मक प्रयोग नेपालको सन्दर्भमा आर्थिक सामाजिक विश्लेषणसहित मदन भण्डारीले नेपालको आर्थिक सामाजिक सांस्कृतिक विश्लेषणसहित अबको राजनीतिक मूल बाटो राजमार्ग भनेको जनताको बहुदलीय जनवाद हुन्छ, मार्क्सवादलाई सृजनात्मक प्रयोग यही बाटोबाट हुन्छ भनेर एउटा बाटो देखाउनु भयो, जुन बाटोमा आज नेपाल घुमिरहेको छ। त्यही कारणले छरिएर रहेका शक्तिहरू हामी एक हुन आएका छौँ। त्यही बाटोबाट केन्द्रदेखि तलसम्म दुई तिहाईको जनमत प्राप्त भएको छ र मान्छेले आदेश गरिरहेका छन्, नेपालको सत्ता अथवा सरकार चलाउने हक कम्युनिस्टहरूले कसरी पाउन सक्छन्, यो त हाम्रो हक हो भन्ने मानिसहरू इतिहासलाई हेरेर मुख पिठ्याउने मानिसहरू पनि छन्।
जनताको बहुदलीय जनवादको अगाडि नेपालको राजनीतिक आन्दोलनको सबैले लिएको सैद्धान्तिक बाटो र त्यसले लिएको कार्यनीति जनताको बहुदलीय जनवादको अगाडि फिक्का साबित भएको कुरा हामीले अहिलेको वर्तमान घटनाले देखिरहेका छौँ। मलाई लाग्छ अहिलेको दुईटा ठुला पार्टी एक हुनुमा, यो बहुमतीय सरकार प्राप्त हुनुमा एउटा खुड्किलो जब प्रयोग भयो, तर जनताको बहुदलीय जनवादले अगाडि बढाएको आर्थिक सामाजिक रूपान्तरण गर्न बाँकी छ। आज नेपालको उत्पादन क्षेत्र, उदाहरणको लागि कृषि क्षेत्र, उदाहरणको लागि औद्योगिक क्षेत्र, उदाहरणको लागि हाइड्रोको क्षेत्र, जनताको बहुदलीय जनवादले भनेको सामाजिक आर्थिक रूपान्तरणको लागि त्यो एउटा कोसेढुङ्गाको रूपमा छ, तर हामीले हात हाल्न सकिरहेका छैनौँ। धेरै विचारहरू देखिए। जबजले जब खुट्टा टेक्दै थियो, जबजले आफ्नो हाँगा हाल्दै थियो, त्यति बेर पनि केही मानिसहरूले जनताको बहुदलीय जनवादको हाँगा काट्नको लागि बन्चरा लिएकै थिए, तरबार लिएकै थिए। आज ती तरबारहरू भुत्ते भएका छन्। अनि फेरि कहिले एउटा कोणबाट दुईटा कोणबाट आउन सक्छ। यो त पुरानो भयो, ए पूर्ण होइन, यो अपूर्ण छ भनेर भन्ने केही मानिसहरू पनि बाँकी छन्। तर जनताको बहुदलीय जनवादको वरिपरि नघुमिकन दिनचर्या बित्न सक्ने सम्भावना हामीले देख्दैनौँ। अहिले यति बेला हामीसँग राजनीतिक हिसाबले हामीले बजेट कार्यक्रम पनि हामी ल्याउँदैछौँ, गाउँमा पनि हामी ल्याउँछौँ, प्रदेशमा पनि हामी ल्याउँछौँ र सङ्घीय सरकारमा पनि हामी ल्याउँछौँ। त्यो ल्याउने बजेटमा जनताको बहुदलीय जनवाद देखिनु पर्यो, उसले अगाडि सारेको रूपान्तरणको खेती देखिनु पर्यो। त्यो खेती देखियो भने हाम्रो आन्तरिक तागत कुनै शक्तिले हाम्रो हल्लाउन सक्दैन। आज देखिहाल्नु भएको छ, देशलाई अलग गर्नुपर्छ भन्ने हतियार उठाउने शक्तिहरू आज यही सरकारसँग आइरहेका छन्, फेरि उचालेका छन् कसैलाई, फेरि 4 वर्षपछि जनताको बहुदलीय जनवादले छेड्दछ भनेर आउने दिन आउन सक्छ। अहिले काङ्ग्रेसले लगायतको प्रतिपक्षीहरूले केही देखेको छैन, उनले सरकार देखेको छैन, कार्यक्रम देखेको छैन, यिनले गरेको रचनात्मक काम देखेको छैन। र फेरि देख्दैन, यसो वरपर गएर सोध्नु, तपाईँ किन कराएको, राम्रो त काम त भएको छ नि, भइरहेको त छ भन्दा 4 वर्षसम्म कार्यकर्ता टिकाउनै नसकिने हो, त्यति गीत नगाए त कसरी टिक्ने हुन्छ? यस्तो गीत गाउँदैछ उसले, यहाँ संसारमा कोही पनि छैन, केही भएकै छैन भनेर देख्छ। कसैले यो सरकारको गति, प्रदेश सरकारको गति, स्थानीय सरकारको गति देख्न नसक्ने, अनि जनताको बहुदलीय जनवाद पनि देख्न नसक्ने, अनि त्यो देख्यो भने ऐठन हुन्छ। जब जबको सिद्धान्त देखे पनि ऐठन हुने, सरकारको नीति कार्यक्रम देखे पनि ऐठन हुने, आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको बजेट कार्यक्रम देखे ऐठन हुने, अनि सरकार देख्यो कि कार्यक्रम देख्यो लाज लाग्ने भनेर उफ्रिने मानिसहरू यही समाजभित्र छन्। मदन भन्डारी भन्नुहुन्थ्यो, काग कराउँदै जान्छ, हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ। यो समाजमा धेरै खाले मानिसहरू छन्। विचारको हिसाबले, वर्गको हिसाबले, सिद्धान्त र आशयको हिसाबले कसैलाई रोकछोक गर्नु जरुरी छैन। प्रतिस्पर्धा गर्नुपर्छ। मार्क्सवादी झन्डा बोकेर, कम्युनिस्ट पार्टीकै झन्डा बोकेर यो समाजको दुनियाँमा प्रतिस्पर्धा गर्न सक्नुपर्छ। त्यसको लागि हामी तयार छौँ भनेर उहाँले सार्वजनिक गर्नुभएको छ। अनि आफ्नै मन खुम्च्याएर आफूलाई कमजोर ठान्ने काम किन जरुरी छ? मदन भन्डारी अहिले भन्नुपर्दा नेकपाको मात्रै होइन, नेपालका समग्र राजनीतिक पार्टीका समग्र विचार र चिन्तनका केन्द्र भाग र आस्थाको केन्द्र भनेको मदन भन्डारी हुनुहुन्छ भन्ने कुरा लेख रचना र उहाँले बोकेका विचार हामीसँग प्रशस्ति छन्। एउटै काम छ हामीले, हामी अलिकति के भयो भने हामीले किन भनिरहनु पर्यो, हाम्रो चामल त राम्रो छँदैछ नि, हाम्रो चामल त बास्ना आएकै छ नि, किन हामीले भन्नु पर्यो? आज सरकारलाई आक्रमण भइरहेको छ, जबजमाथि पनि बेला बेलामा आक्रमण भइरहेको छ। यसका लागि मदन भन्डारी फाउन्डेसनले एउटा यस्तो अभियान थाल्नु पर्यो, जनताको बहुदलीय जनवादको रक्षा, विकास र प्रयोगमा यसले खरा उत्रिनको लागि अनुरोध गर्न चाहन्छु। यो अन्तिम मौका हो। यदि यो मौका हामीले चुकायौँ भने जबजको रक्षा गर्न सक्दैनौँ, यो सरकारलाई कमजोर बनायौँ भने जबजको विकास गर्न सक्दैनौँ, यो अभियानलाई कमजोर बनायो भने जबजको विकास प्रयोग गर्न सक्दैनौँ।
हामीसँग एउटा च्यालेन्ज छ, यत्रो तागत छ, यहाँ मात्रै तागत छैन, मेरो वडामा तागत छ, मेरो गाउँमा तागत छ, मेरो नगरपालिकामा तागत छ, प्रदेशमा तागत छ, सरकारमा तागत छ, दुई तिहाई छ। आज दुई तिहाई धेरै ठाउँमा प्रयोग गरिन्छ। दुई तिहाई भएको हुनाले बोल्न पाइएन, रुन पाइएन, हाँस्न पाइएन, लुट्न पाइएन, सबैलाई लुट्न सिकाउन पाइएन भनेर रुवावासी छ। हामीले प्राप्त गरेको दुई तिहाई कसैले आग्रह गरेर, कसैको इच्छाले, माया दया गरेर, आग्रह राखेर दुई तिहाई पाएको होइन। नेपाली जनताले अँगालोभरि माया गरेर मूल ढोकाबाट छिराएको छ। हामी खोपाबाट, भर्याङबाट, धुरीबाट छिरेको होइन। यदि कसैले यो मेरो हक हो भन्छ भने हामी प्रष्ट भन्न सक्छौँ, नेपालको कुनै आन्दोलनमा, अहिलेसम्म भएको आन्दोलनमा कसैले बढी त्याग तपस्या बलिदान गरेको छ र सडकमा आफ्ना साथीहरूलाई रगत बगाएको छ र कुर्बानी गरेको छ भने त्यो कम्युनिस्ट आन्दोलनले गरेको छ। कसैसँग यो झुक्न सक्दैन। देखिहाल्नु भएको छ हामीले संसदभित्र एउटा सार्वभौम सत्ताको संसदभित्र एउटा सदस्य लुट्न पाउनुपर्छ र सबैले लुट भनेर भन्ने बाचालाई पुरस्कार दिन्छ। गजब गर्नुभयो तपाईँले, लुट्न सक्ने गीत गाउनुभयो, तिमीलाई 20,000 पुरस्कार छ। यस्तो खालको लाज मर्दा मानिसहरू पनि त्यहाँ छन्। तर यी सबैलाई खण्डित गर्ने जबजको रक्षा विकास र प्रयोगलाई हामीले अलिकति हिट दिने हो भने यी मानिसहरूलाई फेरि पनि यो सोसाइटीबाट अलग गर्न सकिन्छ। जबसँग त्यस्तो हतियार छ, कति चिजले खिया लाग्न पनि सक्दैन, त्यो हराउन पनि सक्दैन। तर हामीसँग एउटा बानी छ, जनताका बौद्धिक जनवादले उठाएका विशेषताहरू, त्यसले उठाएका आर्थिक सामाजिक रूपान्तरणहरू, त्यसले उठाएका राजनीतिक कार्यदिशाहरू र त्यसले उठाएको लोकतान्त्रिक अभ्यासका कुराहरूलाई हामीले अहिले पढ्ने चाहिँ कम गरेका छौँ। धेरै पढ्दैनौँ, धेरै लेख्दैनौँ। अब यसमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यदि त्यो चिजलाई बचाउन सकिएन भने, त्यही जगमा छौँ, त्यही रथमा छौँ, त्यो कमजोर भयो भने हामी सबै कमजोर हुन्छौँ। आज हामीसँग अपार जलस्रोत छ, अपार छ। त्यो अपार जलस्रोतभित्र मदन भन्डारी देखिनुपर्छ। अपार माटो छ, उब्जनी हुने माटो छ, त्यो माटोमा जब देखिनुपर्छ, मदन भन्डारी देखिनुपर्छ। हामीसँग काहीँ नभएको पर्यटन छ, हिमाल छ, जङ्गल छ, त्यो भित्र उत्पादनमा देखिनु पर्यो मदन भन्डारी। र यसको राजनीतिक विकासलाई, जबजलाई रक्षा विकास र प्रयोगमा खरो उत्रनको लागि फाउन्डेसनले उचित राजनीतिक क्रियाकलापहरूमा अगाडि बढाउनु।